स्वागत छ मित्रहरू। आज तपाईहरुलाई म नेपालमा थकाली खाना खाएको बनाएको चाहिँ म तपाईलाई अघिल्लो एपिसोडमा देखाउँछु। यो एपिसोडमा चाहिँ तपाईलाई म हामीले बनाइसकेको खानालाई खाएर देखाउँछौँ, जसमा चाहिँ छ हामीसँग दाल छ, मासको दाल छ, याक को सुकुटि, त्यसपछि लोकल कुखुराको मासु, तरकारी छ बोडी आलु, अलिकति सलाद छ, त्यसपछि थकालीमा यो गुन्द्रुकको अचार कम्पलसरी हुन्छ, त्यसपछि साग छ, त्यसपछि अलिकति अचार छ र घिउ मिसाएको भात छ। लेट्स सुरु गरौँ है त मित्रहरू। थकाली खाना चाहिँ हातले खानुपर्छ है, चम्चाले खाएको मिठो हुँदैन भन्ने चलन छ, त्यसैले हातैले स्टार्ट गरेँ मैले। धोएको छु सफा गरेर। Let's start. मिठो छ। यो चाहिँ याक को सुकुटि हो, मिठो। यो चाहिँ लोकल कुखुरा। अब बोल्दा हुन्छ, अब चिकनको झोलसँग ट्राई गरौँ है त कस्तो हुँदो रहेछ। बाहिर पानी परिरहेछ, मौसम पनि चिसो चिसो छ। चिसो चिसोमा कुखुराको झोल, अकबरे खुर्सानी पनि छ। गुन्द्रुकको अचार। तपाईँ कहिले जाने भयो त बुवा?
आज मेरो बुढी हस्पिटलमा जान्छ।
बुढी के भयो?
बुढी साथी ठिकै उहाँलाई वास्ते याद हुँदैन, काम हुँदैन। अब मान्छेले आदमी मेरो बुढी थकाली बिहान आइपुग्नु त साफ सफाइको तबियत खराब हुन्छ। हस्पिटलमा परेको थियो, दबाई बिरो दिएको हस्पिटलमा
भनेपछि बस्नुहुन्छ केही दिन?
बस्नु त मेरो सानो छैन, मेरो कारोबारमा बढेको छ।
हालेको अचार, मासुको दाल, थकाली स्पेसल भनेको यही हो। बहुत पिरो छ यार, थोरै पिरो आइरहेछ। आधा ल आधा ल। साँझको 8:30 बजेको छ। मासु भन्दा पनि दाल भात तरकारी अचार यो नै मिठो भएको छ क्या। पिरो भयो। सुकुटी त मध्यपश्चिम हाम्रो सुर्खेत नेपालगञ्जतिरको पो हुन्छ त खाइँदा पो। के गरी बनाउँछन् पनि यतातिरको चाहिँ अलि मसिनो काट्छ, मसिनो सुकाउँछन्, त्यही भएर पिस पनि सानो सानो हुन्छ कि यस्तो हुन्छ। हाम्रोतिर त ठुल्ठुलो पिस हुन्छ, मजाले दाउरामा सेकाउँछन्, खाँदा पनि रसिलो हुने। ट्राई गर्नुभयो होला नेपाल पश्चिमतिर जानुभएको छ भने मध्यपश्चिमतिर। त्यो कागती खान्छु म, यत्तिकै डाइरेक्ट खान्छु। त्यो खाएको देखेर कसको मुखमा पानी आउँदैन है, उहाँहरू हस्पिटल गएर चेकअप गराए हुन्छ। यस्तो देख्दा पनि यदि मुख रसाउँदैन भने तपाईँलाई पक्कै पनि केही न केही रोग लागेको हुनुपर्छ।
आप कहाँ थे ज्ञानी बाबा?
फिनिस्ड। गुन्द्रुकको अचार चाहिँ खान सकिएन साथीहरू, अलिक पिरो रहेछ। रेकर्ड भइरहेछ है, रेकर्ड भइरहेछ है। ल खाइयो है। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला, मन परेमा लाइक गरिदिनु होला है।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अब ढेँडो अर्को एपिसोडमा। ढेँडो खाएको तपाईँलाई म भिडियो पोस्ट गर्नेछु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।